दुईटा राक्षस हुन् जसले रक्षुमाथि यौन हिंसा गरिराखे जब रक्षु 9 वर्षकी थिइन्। 9
थियो। बाउको नाम तुलसीराम, तुलसीराम कँडेल, बुटवलमा बस्छ, प्रगति चोकमा। म
मजाले लाइफ टाइम इम्प्रिजनमेन्ट छ, जन्मकैद। हाडनाता करणी भनेको आफ्ना आमाले छोरालाई अथवा बाबुले छोरीलाई उसको मन्जुरी बिना अथवा उसको मन्जुरीमै पनि उसमाथि करणी गर्छ र त्यो चिजको एफआइआर पर्छ भने।
त्यस्ता बाउलाई कडाभन्दा कडा सजाय त अवश्य पनि दिनुपर्छ, त्यस्तालाई त जन्मकैद दिनुपर्छ। आफ्नो छोरी आफ्नो रगतको नातालाई त नछोड्नेले अरूलाई त पक्कै पनि यो मान्छेले छोड्दैन।
बच्चा थियो, बोल्न सकेन, तर उसले जस्टिस कहिले पाउने त? उसले न्याय कहिले पाउने? ऊ साबालिग
2 महिनामा मेरो मम्मीले मलाई बुटवलमा ल्याएर छोडिदिएको थियो, मेरो बाउको घर थियो, तुलसीरामको घरतिर। अनि he don't want to be the source of stakes out भनेको he don't
भएपछि उसको बुद्धि विवेक विकसित भइसकेपछि बल्ल उसमा हिम्मत आयो नि त। जब हिम्मत आयो तब उसले ऊ गर्यो। यो केसमा त प्रुफै हुन्छ, किनकि यहाँ धेरै चिज उहाँले प्रमाण छ भनेर बोलिसक्नु भएको छ। सजाय सबभन्दा कडा हाडनाता करणीमा छ।
केही दिन, महिना पनि होइन, केही दिनपछि।
दर्शकहरू एकैछिन यो कुरा सुन्नुभयो, कस्तो नरपिचास बाउ। र हेर्नुहोस् त दर्दनाक कथा सुन्नुहोस् जस्ताको जस्तो।
यति कुट्यो मेरो मम्मीलाई, यति कुट्यो, यति कुट्यो, मैले के गर्नु, के गर्नु, के गर्नु, मेरो सानो भाइ बसेर रोइरहेको छ, म के गर्नु, के गर्नु, के गर्नु सकिनँ। म
रक्षुको हैन, उसको भिडियो मेरो 2 दिन अगाडि आएको थियो। भिडियो चाहिँ त्यो मान्छेहरूको लागि जसले यो कुरा बुझ्दैनन् अथवा बुझ्न चाहँदैनन् अथवा बुझी बुझेर पनि बुझबुझाउँछन्।
आफ्नै बाउ के आफूलाई जन्म दिने बाउ, रगत आएको त्यो जिन आएको हुन्छ त्यो बाउबाट भने त्यही बाउ यतिको पापी राक्षस भएर एउटा छोरीलाई चाहिँ यौन दुर्व्यवहार गर्छ भने यो संसारमा त्यो छोरीलाई प्रोटेक्सन दिने, बचाउने, अरूको गिद्धे नजरबाट बचाउने चाहिँ कसले?
उहाँको नाम सायद छैन, तर उहाँलाई चाहिँ, उहाँ सिस्टरलाई चाहिँ आफ्नै बुवा होइन, आफ्नै जन्म दिने बाउ।
मुठी हुन मन लाग्दैन किनकि नयाँ स्टुडेन्ट थियो, लाज लाग्थ्यो, मलाई क्वाइट चाइल्ड थिएँ। अनि 13 वर्षसम्म त्यस्तो भइरहेको थियो। बिचमा
च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर।
बच्चा थियो, बोल्न सकेन, तर उसले जस्टिस कहिले पाउने त? उसले न्याय कहिले पाउने? ऊ साबालिग भएपछि उसको बुद्धि विवेक विकसित भइसकेपछि बल्ल उसमा हिम्मत आयो नि त। जब हिम्मत आयो तब उसले ऊ गर्यो। यो केसमा त प्रुफै हुन्छ, किनकि यहाँ धेरै चिज उहाँले प्रमाण छ भनेर बोलिसक्नु भएको छ।
छिन्। र आमालाई भन्दाखेरि चाहिँ हुँदैन, नभन्, नेपालमा कानुन छैन, लुक चुप लाग, बाउले केही गरेको होइन, त्यस्तो जाबो भन्नुहुन्न भन्ने यो आमालाई पनि डन्डा सजायको भागी बनाउन पर्छ भने त्यो कलङ्क बाउलाई चाहिँ के गर्नुपर्छ भने हिँड्ने खुट्टामा, मैले सरकारलाई भनेको, त्यसको हिँड्ने खुट्टामा काठीले गाड्न पर्छ, अनि पैतालामा काठीले गाड्न पर्छ र त्यहाँबाट फेरि यो हातमा सियोले रोप्न पर्छ, त्यसको जिब्रोमा चाहिँ सियोले यसरी कोप दिन पर्छ र अनि यसलाई चिरेर नुन खुर्सानी हाल्न पर्छ, अनि यसको आधी जीवनसम्म चाहिँ जेलमा राखेर यसलाई किरा पर्ने गरेर सड्याउन पर्छ भने अलिकति परान भएपछि बाहिर फालिदिन पर्छ र यस्ता बुवासोको चाहिँ बल्ल बुद्धि आउँछ भने सारा संसारले थुक्न।
सजाय सबभन्दा कडा हाडनाता करणीमा छ।
थियो। बाउको नाम तुलसीराम, तुलसीराम कँडेल, बुटवलमा बस्छ, प्रगति चोकमा। म।
दर्शकहरू यो कुरा बाहिर आइसकेपछि जुन आफ्नै बाउले छोरीलाई पटक पटक 9 वर्षदेखि 13 वर्षसम्म बलात्कार गर्छ, उहाँ हङकङमा जन्मेर नेपालदेखि लिएर उहाँको भिनाबाट पनि उहाँ बलात्कृत हुनुहुन्छ र यस विषयमा सामाजिक सञ्जालमा यत्र तत्र सर्वत्र सबै बाउको करतुत पर्दाफास भइसकेपछि विभिन्न व्यक्तिहरूले यसरी टिका टिप्पणी गरिरहेका छन् र आलोचना पनि गरिरहेका छन्। बाबुलाई सजाय हुनुपर्ने भनेर भन्नुभएको छ। जुन बिनु कोइरालादेखि विभिन्न व्यक्तिहरूको भनाइ सुन्नुहोस् जस्ताको तस्तै।
Good morning. सामाजिक सञ्जालभरि एउटा छोरीले आफ्नो बाउलाई 9 वर्षदेखि सेक्सुअल ह्यारेसमेन्ट गरेको छ भनेर सामाजिक सञ्जालभरि छरपष्ट भएको छ।
त्यस्ता बाउलाई कडाभन्दा कडा सजाय त अवश्य पनि दिनुपर्छ, त्यस्तालाई त जन्मकैद दिनुपर्छ। आफ्नो छोरी आफ्नो रगतको नातालाई त नछोड्नेले अरूलाई त पक्कै पनि यो मान्छेले छोड्दैन र बलात्कार गर्छ। त्यसैले गर्दा यस्ता व्यक्तिलाई कारवाही गर्नुपर्छ। तर एउटा मैले नबुझेको कुरा, म गलत पनि हुन सक्छु, तर 9 वर्षदेखि उनले सेक्सुअल ह्यारेसमेन्ट भएको भनेर भन्दै आएकी थिइन्। उनको प्राइभेट पार्टहरूमा सुद्धा छुने, फिल भयो भन्ने, यस्ता जुन बेस्टहरूमा छुने ओर्ने त्यस्तो कुराले गर्दा एउटा मर्माहित बनाए। म पनि एउटा महिला हुँ र आमा पनि हुँ। आफ्नो छोरीलाई हुँदा जति पिर पर्छ अरूलाई पनि त्यति नै पिर पर्छ भन्ने सोचेको, तर अहिले आएर उनले सामाजिक सञ्जालमा छरपष्ट पारेको देख्दा चाहिँ अचम्म लाग्यो।
हङकङमा जन्मेको मलाई। अनि त्यहाँ गएको केही दिन, महिना पनि होइन, केही दिनपछि
दर्शकहरू एकैछिन यो कुरा सुन्नुभयो, कस्तो नरपिचास बाउ। र हेर्नुहोस् त दर्दनाक कथा, सुन्नुहोस् जस्ताको तस्तो।
यति कुट्यो मेरो मम्मीलाई, यति कुट्यो, यति कुट्यो। मैले के गर्नु, के गर्नु, के गर्नु, मेरो सानो भाइ बसेर रोइरहेको छ, म के गरौँ, के गरौँ, के गर्नु सकिनँ। म पनि केटीको रुम थियो, गर्ल्स स्लिप बसेर घरमा हुन्थेन पनि, तर त्यो घरमा केटा मान्छे आउँछ भनेर मलाई उसले स्लिप गर्न दिएन। जहाँ जाँदा पनि किन जानु पऱ्यो, कोसँग जानु पऱ्यो। चाइल्डहुड त थिएन, चाइल्डहुड त जेरो नै थियो। साथीहरू घुम्न जान्थ्यो, बाहिर जान्थ्यो। त्यतिखेर होइन स्ट्रङ वेसन छ, त्यतिखेर केही भन्नु पर्ने रहेछ, त्यतिखेर जेलमा जाँदै थियो, त्यतिखेरै यस्तो दुःख हामीले केही
दुईटा राक्षस हुन् जसले रक्षुमाथि यौन हिंसा गरिराखे जब रक्षु 9 वर्षकी थिइन्। 9
वर्ष 9 वर्षको उमेरदेखि 13 वर्षको उमेरसम्म हुँदाखेरि, मेरो 2 महिना हुँदाखेरि मम ड्याडले मलाई
भिडियोहरू कुदिरहेको देख्छु कि फरु पेजतिर होइन, उहाँको नाम सायद छैन, तर उहाँलाई चाहिँ उहाँ सिस्टरलाई चाहिँ आफ्नै बुवा होइन, आफ्नै जन्म दिने बाउले चाहिँ यौन हिंसा गरेको क्या, 9 वर्षको उमेरदेखि अब कति वर्षको टिनेजसम्म हुँदाखेरि भने जस्तो कुरा चाहिँ आयो होइन। उहाँले भन्नुभएको छ, स्टोरी नै पुरै भन्नुभएको छ कि होइन, उहाँको चाहिँ अब त्यो प्राइभेट अङ्गतिर चाहिँ अम्ला लगाइदिने, डट पेन लगाइदिने, अनि त्यस्तो क्या सबै कुरो त्यो भनेको सुनेँ क्या मैले। मलाई कस्तो लागेर यार, बाउ होइन रक्षा गर्ने, घरको रक्षा गर्ने चाहिँ बाउ होइन, पितालाई चाहिँ अब होइन बाहिरको शक्तिहरू अरूले होइन केही गर्यो भने पनि लड्नु जाने भनेको बाउ, आमा भनेको घर थामेर बस्ने होइन, पकाएर खुवाउने त्यस्तो सोच छ नि त। हाम्रो समाजमा त्यही छ नि त, कसैले केही भनेको भने लड्नु जाने, प्रोटेक्सन गर्ने हुन्छ क्या बाउ अथवा दाजुभाइहरू भनेको चाहिँ होइन। आमा भनेको चाहिँ अब त्यो मायाहरू पनि माया अब होइन, माया गरेर खाना खुवाउनेदेखि लिएर चाहिँ त्यस्तो खालको चलन छ क्या। तर यो सिस्टरले होइन आफ्नो स्टोरी मजाले भन्नुभएको छ। मैले पुरै अङ्ग्रेजी र अब नेपालीमा अलि हल्का उयो छ, तर मैले पुरै सुनेँ क्या। मलाई कस्तो विरक्त, मलाई के लागेर आयो मलाई त्यो बाउ शब्दप्रति होइन, तर सबैको लागि होइन, त्यो मान्छेप्रति चाहिँ त्यो बाउ भएर कस्तो बाउ भएर चाहिँ क्या कस्तो बाउ होला क्या त्यो मान्छे। त्यो मान्छेको नाम रहेछ तुलसीराम कडेल रहेछ मान्छेको नाम होइन। अनि त्यस पछाडि ठुलो अलिकति अब
मजाले लाइफ टाइम इम्प्रिजनमेन्ट छ, जन्मकैद। हाडनाता करणी भनेको आफ्ना आमाले छोरालाई अथवा बाबुले छोरीलाई उसको मन्जुरी बिना अथवा उसको मन्जुरीमै पनि उसमाथि करणी गर्छ र त्यो चिजको एफआइआर पर्छ भने।
बिहानदेखि रातिसम्म गरी नाइट सिफ्ट गरी बिहानदेखि रातिसम्म गरी दुइटा काम गरी तिनवटा काम। अनि मेरो भुइँमा आउँथ्यो, छोरीलाई म सुताउँछु भन्थ्यो। अनि अभियसली टचिङ त दिनदिनै, oh my, like every single day उसको हात कहाँ कहाँ हुने, कहाँ कहाँ छिर्ने। उसले लाइट, फोनको लाइट त्यतिखेर Samsung first touch screen phone आएको थियो त्यतिखेर, लाइट बालेर तल गएर हेर्ने के हुँदो रहेछ, माया गरिदिने त्यहाँ तल, के के घुसारिदिने, औँला मात्र होइन, घरि जिब्रो, घरि के, घरि के, घरि पेन, घरि।
मैले उसकै प्रोफाइलमा गएर चाहिँ एउटा मात्र पार्ट सुनेको छु, मलाई दिमागमा वत्त भइरहेछ क्या। अनि म यस्तो सिमरिङ कामिरहेको जस्तो हुन्छ नि आफूलाई। ऊ त्यो सबै भोगेको छ, त्यो थ्रुबाट गइरहेछ, उसले आएर त्यो हुन्छ नि स्टोरी भनिरहेछ भनेपछि कतिको आँटले कसरी सक्यो होला, नसकेर नि अप्सन थिएन होइन। आफ्नै बाउले भन्छु नि मैले, आफ्नै बाउदेखिबाट पनि
रक्षुको हैन, उसको भिडियो मेरो 2 दिन अगाडि आएको थियो। भिडियो चाहिँ त्यो मान्छेहरूको लागि जसले यो कुरा बुझ्दैनन् अथवा बुझ्न चाहँदैनन् अथवा बुझी बुझेर पनि बुझबुझाउँछन्।
आफ्नै बाउ के आफूलाई जन्म दिने बाउ, रगत आएको त्यो जिन आएको हुन्छ त्यो बाउबाट भने त्यही बाउ यतिको पापी राक्षस भएर एउटा छोरीलाई चाहिँ यौन दुर्व्यवहार गर्छ भने यो संसारमा त्यो छोरीलाई प्रोटेक्सन दिने, बचाउने, अरूको गिद्धे नजरबाट बचाउने चाहिँ कसले? सुरक्षित छैन भने उसले त्यो एजमा त्यो टाइममा कोसँग गएर कुरा सेयर गर्ने? 9 वर्षदेखि 13 वर्षसम्म आफ्नै बाउ र ब्रदर इन लले चाहिँ physically, mentally, emotionally, sexually harass गरेको उसलाई। उसको प्रोफाइलमा गएर पार्ट 5 सम्म छ, सुन्नु होला। यो संसारमा सबैभन्दा एउटा छोरीको लागि प्रोटेक्ट गर्ने, बचाउने बाहिरी दुनियाँबाट भनेको आफ्नो बाउले हो भने त्यही बाउले उसलाई 9 वर्षदेखि 13 वर्षको उमेरसम्म एभ्री डे त्यसरी हरास गर्दाखेरि त्यो मेन्टल कस्तो भयो होला त्यो बच्चालाई? गएर सुनाउने कसलाई? कतिको कमेन्ट चाहिँ उसले पहिले भन्नु पर्थ्यो रे, भन्ने कसलाई? जब आफ्नो बाउ क्या आफ्नो जन्म त्यो बाउले त्यस्तो गर्छ भने कसलाई विश्वास गर्ने, कसको भरोसामा कहाँ गएर भन्ने? अनि आमालाई किन नभनेको भन्दा आमा आफै नै
त्यस्तो त्यस्तो गर्थ्यो। अभियसली दुःख दिन्थ्यो, भोलिपल्ट भन्ने कसरी, त्यो त एभ्रिडेको कुरै थियो। अब सँगै सँगै नुहाउँथ्यो, नुहाइदिन्थ्यो मलाई। अनि म ठुली हुँदै गएँ, म 11-12 वर्ष हुँदै गएँ मेरो। अनि म नुहाउँदाखेरि पनि भित्र आउने, म नुहाइदिन्छु भने, मैले मिचिदिन्छु भने, यो गर्ने अभियसली बहाना। अनि मैले भन्थेँ होइन म आफै नुहाउन सक्छु। म 7-8 वर्षमा होस्टेलमा बस्दाखेरि म आफै नुहाउँथेँ। मेरो भाइ, मेरो 5-6 वर्षको भाइलाई नुहाइ
प्रतिकार गर्न जान्दैनन्, आमालाई भन्न चाहँदैनन्, वरिपरि कराउन सक्छन्, हरेक कुरा हुन सक्छ नि। अहिले चाहिँ पहिला चाहिँ इज्जतको डर भयो, अहिले चाहिँ इज्जतको डर हुँदैन। मैले यो कुरा नबुझेको, म गलत हुन सक्छु, मैले बारम्बार भनिरहेको छु, म गलत हुन सक्छु, किनभने एउटा नारीलाई परेको पीडा उनले पोखेकी होलिन्, त्यो म मान्छु। तर अहिले आएर यसको सार्वजनिक गर्नु, त्यो बेलामा चुप लाग्नु, अहिले त्योभन्दा पनि जब उनी 15-20 वर्ष भएपछि त प्रतिकार गर्ने पनि हो, त्यो बेला नै सामाजिक सञ्जालमा लिएर आएर छरपष्ट बनाउनु पर्ने ठाउँ। तर आज आएर छरपष्ट बनाएको देख्दा चाहिँ कतै कतै के के अब सोच्न पनि अलिकति सोच्न पर्ने हो। पुरुष सबै खराब हुँदैनन् मेरो चाहिँ विचारमा, किनभने मेरो छोरा पनि पुरुष नै हो र मेरो श्रीमान।
युके लिएर गएछु मलाई। अनि त्यहाँ गएको केही दिन, महिना पनि होइन, केही दिनपछि सुरु भयो तुलसीरामको हरकत। उसले मलाई सेक्सुअली अब्युजको नाममा सबै गर्यो, अपार्ट फ्रम एउटा कुरा, कम्प्लिटली रेप गरेन, the last stage मात्रै बाँकी राख्यो, तर अरू सबै गर्यो। म सानी थिएँ, मलाई डर लाग्थ्यो, मलाई बाबुआमाको माया के हो पनि थाहा थिएन, मैले डिफ्रेन्सिएट गर्न सक्थिनँ के राम्रो के नराम्रो। कहिले पनि मेल मान्छेसँग बसेको थिइनँ म, कि अब मेरो मामा घरतिर मेरो आन्टी, मेरो आमा, मेरो मामाहरूसँग बस्थेँ। But यता the best family ever. यता न मलाई चोट लाग्ने हुन्थ्यो न मलाई रुन पर्थ्यो। It was the best situation. अनि त्यसपछि म होस्टेलमा बसेँ 2 वर्ष। होस्टेलमा बस्दा पनि, होस्टेलमा बसेको त के भने मेरो आन्टी हरेक weekend मलाई घर लिएर आइसिन्थ्यो।
Please subscribe, like and touch bell icon.
होस्टेलमा राख्न नसकेर घर लिएर आइसिन्थ्यो, मलाई टेक केयर गर्सिन्थ्यो।
नभन्, नेपालमा कानुन छैन, लुक चुप लाग, बाउले केही गरेको होइन, त्यस्तो अब भन्नुहुन्न भन्ने यो आमालाई पनि डन्डा सजायको भागी बनाउन पर्छ भने त्यो कलङ्क बाउलाई चाहिँ के गर्नुपर्छ भने हिँड्ने खुट्टामा, मैले सरकारलाई भनेको, त्यसको हिँड्ने खुट्टामा काठीले गाड्न पर्छ, अनि पैतालामा काठीले गाड्न पर्छ र त्यहाँबाट फेरि यो हातमा सियोले रोप्न पर्छ, त्यसको जिब्रोमा चाहिँ सियोले यसरी कोप दिन पर्छ र अनि यसलाई चिरेर नुन खुर्सानी हाल्न पर्छ अनि यसको आधी जीवनसम्म चाहिँ जेलमा राखेर यसलाई किरा पर्ने गरेर सड्याउन पर्छ भने अलिकति परान भएपछि बाहिर फालिदिन पर्छ र यस्ता बुवासोको चाहिँ बल्ल बुद्धि आउँछ भने सारा संसारले थुक्न।
खाना खुवाउनेदेखि लिएर चाहिँ त्यस्तो खालको चलन छ क्या। तर यो सिस्टरले होइन आफ्नो स्टोरी मजाले भन्नुभएको छ। मैले पुरै अङ्ग्रेजी र अब नेपालीमा अलि हल्का उयो छ, तर मैले पुरै सुनेँ क्या। मलाई कस्तो विरक्त, मलाई के लागेर आयो मलाई त्यो बाउको शब्दप्रति होइन, तर सबैको लागि होइन, त्यो मान्छेप्रति चाहिँ त्यो बाउ भएर कस्तो बाउ भएर चाहिँ निस्क्यो क्या, कस्तो बाउ होला क्या त्यो मान्छे। त्यो मान्छेको नाम रहेछ तुलसीराम कँडेल रहेछ मान्छेको नाम होइन। अनि त्यस पछाडि ठुलो अलिकति अब अलिकति ठुलो भइकन होला सायद भेनाजुले पनि त्यस्तै खालको काम गरेको अरे क्या, आफ्नै भेनाजुले पनि। उहाँको स्टोरी सुन्दा मलाई कस्तो भित्रैदेखि कस्तो भएर आयो भने मलाई होइन।
Please subscribe, like and touch bell icon.
अनि प्रेग्नेन्ट कसरी हुन्छ भनेर बाउले छोरीलाई प्रश्न गर्ने होइन। अब त्यो पनि 9-10 वर्षको छोरीलाई, 10, 11, 9, 10, 11 वर्षको छोरीलाई, अनि नुहाई 10 वर्षको नानीलाई होइन, 10 आफै नुहाउनु जान्ने मान्छेलाई पनि जबरजस्ती होइन नुहाइरहेको ठाउँमा गएर ढाँ मारिदिने, कति के मारिदिने, कता कता हात लगाइदिने होइन, यस्तो गर्ने अरे क्या। अब अनि मैले त्यो कुरा कसैलाई पनि भन्न सकिनँ।
आयो, गाली खायो, ठिकै छ। अनि एक दिन मैले सुसाइड एटेम्प्ट गरेँ। के गरौँ के केस गर्नु छैन, घरमा प्रब्लम भइरहेछ, उसले त्यो मम्मीलाई खोजिरहेको छ, दिँदैन, पैसाको कुरा निकालिरहेछ। जे प्रब्लम भए पनि लास्टमा गएर पैसामै अड्किने।
बच्चा थियो, बोल्न सकेन, तर उसले जस्टिस कहिले पाउने त? उसले न्याय कहिले पाउने? ऊ साबालिग भएपछि, उसको बुद्धि विवेक विकसित भइसकेपछि बल्ल उसमा हिम्मत आयो नि त। जब हिम्मत आयो तब उसले ऊ गर्यो। यो केसमा त प्रुफै हुन्छ, किनकि यहाँ धेरै चिज उहाँले प्रमाण छ भनेर बोलिसक्नु भएको छ। सजाय सबभन्दा
दर्शकहरू, आजको भिडियो कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। र तपाईँहरू विश्वभरि कहाँ कुनाबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र सक्दो सेयर यो भिडियो सेयर गर्नुहोला, विश्वभरि सेयर गर्नुहोला। यस्ता नरपिचास बाबुलाई कडाभन्दा कडाइ कारबाही हुनुपर्छ भनेका छन् भने आधाले के भनेका छन् भने 9 वर्षदेखि भएको केस आजसम्म किन लुकाइएको भन्ने कुरो पनि आएको छ। अब रच्छु सानै हुनुहुन्थ्यो होला, सिस्टर सानो भएपछि अहिले 13 वर्ष भएपछि बल्ल बोल्न आँट आयो, तैपनि यो केस यस्तो बाहिर ल्याउनु भयो। यस्ता केसहरू समाजमा धेरै हुने गरेका छन्, घटेका छन्, यो सहनुहुन्न, बाहिर ल्याउनुपर्छ। र तपाईँको मनमा लागेको विचारहरू कमेन्ट बक्समा छोड्नुहोला। Thanks for watching this video. Will meet next time. च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर।